नमस्ते, 안녕하세요। हाम्रो यस इलाइट पिएस क्लास हेरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छु। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ एउटा इम्पोर्टेन्ट कुरा लिएर उपस्थित भएको छु, जुन अहिले पछिल्लो चरणमा धेरै नै सोधिरहेको कुरा है, आउट क्वेसनको रूपमा बुझ्ने गर्दछौँ हामी है, र त्यो कुरा लिएर आज उपस्थित भएको छु। आशा छ तपाईहरूले एकदमै भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र बुझ्नुहुनेछ भन्ने आशा लिएको छु। र फाइनलमा आइहाल्यो भने चाहिँ कुनै पनि कुराको कमी नहोस् भन्नको लागि मैले यो क्लास आज तपाईहरूमाझ लिएर उपस्थित भएको छु। भिडियोलाई स्किप नगर्नुहोला, थाहा नभएको मिनिङलाई कापीमा टिपोट गर्नुहोला र अध्ययन गर्नुहोला है भन्दै यो क्लास तपाईहरूको लागि। ल, आज हाम्रो आजको क्लासमा रहेको छ 씨름, जसलाई नेपालीमा कुस्ती भनेर बुझिन्छ है। चित्रमा हेर्नुहोस्, दुईजना बीच एकले अर्कालाई बल प्रयोग गरेर लडाइरहेका छन् है। यसलाई नै के भनिन्छ? कुस्ती भनेर भनिन्छ। एकले अर्काको पाखुरा समात्ने है र आफूभित्र रहेको, आफूमा रहेको बललाई प्रयोग गरेर त्यसलाई के गरिन्छ? लडाइन्छ भनेपछि त्यसलाई चाहिँ हामी के भन्छौँ? कुस्ती भनेर भन्छौँ। आजको हाम्रो विषयवस्तु चाहिँ यो कुस्तीसँग सम्बन्धित रहेको छ। ल, 씨름 यो चाहिँ के रहेछ, अब हामी यसलाई व्याख्या गरौँ है। 씨름은 한국의 전통적인 깊은 역할하는 스포츠입니다 भनेर भनेको छ है। 씨름은 कुस्ती चाहिँ 한국의 कोरियाको 전통적인 परम्परागत 깊은 भनेको गहिरो 역할하는 भूमिका खेल्ने 스포츠 स्पोर्ट 입니다 हो। यो 스포츠 भनेको स्पोर्ट खेल है, इङ्ग्लिस वर्डबाट आएको हो, खेल हो भनेर भन्छ। अब यो भन्दा पछि चाहिँ एकदमै इम्पोर्टेन्ट जुन कुराले तपाईहरूको एन्सर पत्ता लाग्न सक्छ त्यो कुरा चाहिँ यो भन्दा पछि रहेको छ, ध्यान दिएर हेर्नु होला। अब यहाँदेखि हेर्नु, दुसारामी भनेर भनेको छ। दुसारामी भनेको दुईवटा मानिसले, दुई मानिसले भन्न खोजेको है। सरोई एक अर्काको फारुल पाखुरालाई छाप्गो समातेर साङथे बाङुल भनेर भनेको छ। विपक्षीलाई नमतुरिगी उइहे, नमतुरिगी उइहे भनेको के हो साथीहरू? नमजिदा भनेको के हो? कस्तो लेखियो है? ल, नमजिदा भनेको चाहिँ के हो? नमजिदा भनेको लड्नु भनेर हामीले पढेको है, लड्नु। यो नमजिदा भनेको चाहिँ आफै लड्नु भयो, अल्झेर लड्नु भयो है, आफै लड्नु भनेपछि यो नमतुरिगी भनेको चाहिँ के भयो? एकले अर्कालाई लडाउनु भन्ने अर्थ लाग्छ है। एकले अर्कालाई के गर्नु? बल प्रयोग गरेर जानी जानी लडाउनु भन्ने अर्थ लाग्छ नमतुरिगी हो। नमतुरिगी उहे लडाइदिनुको लागि हिमुल शक्तिलाई सायोङहाम्निदा प्रयोग गर्छन्। हिमुल भनेको बल है, शक्तिलाई चाहिँ के गर्छन्? प्रयोग गर्छन्। 씨름은 कुस्ती चाहिँ अब यति कुरा चाहिँ ध्यान दिनु होला है साथीहरू, यो दुईवटा मानिसले एकले अर्काको पाखुरालाई समातेर लडाउनुको लागि बल प्रयोग गर्छन् भन्ने कुरा, यति कुरा हामीलाई थाहा भयो भने यसको एन्सर यो सिरुमको बारेमा हो है भन्ने कुराहरू पत्ता लागिहाल्छ फाइनलमा है साथीहरू। यसरी चाहिँ पढ्नु होला। ल, अब योभन्दा पछाडि हेरौँ। सिरुमुन कुस्ती चाहिँ नोङछोनेस भनेको चाहिँ ग्रामीण क्षेत्रबाट सिजाक थोइन सुरु भएको स्पोर्ट्सको रूपमा छेर्यग्वा भनेर भनेको छ। छेर्यक भनेको के हो? शारीरिक स्वास्थ्य है। छेर्यग्वा शारीरिक स्वास्थ्य र हिमी छुङ्यो हाम्यो भनेर भनेको छ। हिमी छुङ्यो हाम्यो भनेको चाहिँ के हो? शारीरिक स्वास्थ्य र हिमी छुङ्यो हाम्यो भनेको चाहिँ बल महत्त्वपूर्ण हुँदै है, शक्ति चाहिँ महत्त्वपूर्ण हुँदै उन्दोङ हानुन भनेर भनेको छ। उन्दोङ हानुन ख्यङजेङी भनेर भनेको छ। उन्दोङ हानुन ख्यङजेङी भनेको चाहिँ के हो? खेलिने। उन्दोङ हानुन खेलिने, ख्यङजेङी प्रतिस्पर्धाले है, ख्यङजेङी भनेको प्रतिस्पर्धाले हाङ्गुगुई कोरियाको मुनह्वावा संस्कृति अथवा छन्थोङुल भनेको परम्परालाई फाङयाङ हाम्निदा भनेर भनेको छ। फाङयाङ हाम्निदा भनेर भनेको चाहिँ के हो? यो फाङयाङ हाम्निदा भनेको प्रस्तुत गर्छ भनेर भनेको छ। खेलिने प्रतिस्पर्धाले कोरियाको संस्कृति भयो, अर्को त्यहाँको परम्परालाई चाहिँ के गरिदिने रहेछ? प्रस्तुत गर्ने रहेछ है, प्रस्तुत गर्ने रहेछ। अझै छ तोहान अझै सिरुमुन कुस्ती चाहिँ खङ्गाङ सिन्छे भनेर भनेको छ। खङ्गाङ सिन्छे पुनमान आनिरा भनेर भनेको छ है। खङ्गाङ सिन्छे पुनमान आनिरा। अझै यो कुस्ती चाहिँ खङ्गाङ भनेको चाहिँ के हो? बलियो है। खङ्गाङ भनेको बलियो, खङ्गाङ बलियो सिन्छे पुनमान आनिरा बलियो के भन्छ शरीर मात्रै नभएर है, बलियो शरीर बलियो अङ्गहरू मात्रै नभएर थिमवखु भनेको चाहिँ टिमको कार्य भयो है। टिमको कार्य, टिमलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा छ। अर्को छ इन्ने भनेर भनेको छ। इन्ने भनेको चाहिँ के हो? यो भनेको चाहिँ धैर्यता है। अब धैर्यता पनि चाहियो यो खेलमा। धैर्यता कसरी चाहिन्छ भने चाहिँ साथीहरू, अब यो भनेको दुईजना बीच खेलिने के हो? खेल हो। अब दुईजना बीच खेलिने खेल हो भनेपछि एकले अर्कालाई लडाउनु पर्यो। अब चोट लाग्न सक्छ हैन, अब चोट लागिसकेपछि रिस उठ्न सक्छ भनेपछि अब त्यो रिस कन्ट्रोल गर्न सक्नु पर्यो, त्यो धैर्यता आफूमा हुनु पर्यो भन्न खोजेको हो है। अब इन्ने भनेर भनेको छ धैर्यता, खुरिगो र मुनह्वा जगिन भनेर भनेको छ। मुनह्वा जगिन भनेको चाहिँ के हो साथीहरू? मुनह्वा जगिन भनेको धैर्यता र परम्परा है, परम्परालाई इहे वा बुझाइ अथवा है बुझाउने र छोन्जुङुल नोफिनुन भनेर भनेको, छोन्जुङुल नोफिनुन बुझाउने र छोन्जुङुल भनेको सम्मानलाई बढाउने है, सम्मानलाई बढाइदिने, सोजुङहान बढाइदिने, सोजुङहान भनेको बहुमूल्य भन्छ यसलाई। सोजुङहान भनेको के हो साथीहरू? बहुमूल्य वालदोङदो इम्निदा है। अब सम्मानलाई पनि बढाइदिने के रहेछ? बहुमूल्य क्रियाकलाप पनि यो रहेछ है। बहुमूल्य वालदोङदो इम्निदा बहुमूल्य क्रियाकलाप पनि हो भन्छ है। ल अब यसलाई एकचोटि हामी के गरौँ भन्दाखेरि फेरि हेरौँ है। ल म सरसर्ती भनिदिन्छु। सिरुमुन कुस्ती चाहिँ हाङ्गुगुई कोरियाको छन्थोङ जगिन खिप्फुन भनेर भनेको छ। छन्थोङ जगिन परम्परागत है, खिप्फुन यखारहानुन भनेर भनेको छ। गहिरो भूमिका खेल्ने स्पोर्ट्स इम्निदा स्पोर्ट हो भनेर भन्छ। दुसारामी दुई मानिसले सरौई एक अर्काको फारुल छापको खुट्टा सरी पाखुरालाई समातेर साङथे बाङुल विपक्षलाई नमतुरिगी उहे लडाइदिनको लागि हिमुल सायङ हाम्निदा बल प्रयोग गर्छन् भनेर भनेको छ। सिरुमुन कुस्ती चाहिँ नोङछोनेस ग्रामीण क्षेत्रबाट सिजाकथोइन सुरु भएको सुफोचुरो स्पोर्टको रूपमा छेर्यग्वा शारीरिक स्वास्थ्य अथवा हिमी छुङ्यो हाम्य शक्ति महत्त्वपूर्ण हुँदै उन्दोङ हानुन है, उन्दोङ हानुन भनेको के हो? खेलिने ख्यङजेङी प्रतिस्पर्धाले हाङ्गुगुई कोरियाको मुनह्वावा संस्कृति अथवा छन्थोङुल भनेको परम्परालाई फाङ्याङ हाम्निदा प्रस्तुत गर्दछ। तोहान अझै सिरुमुन कुस्ती चाहिँ खाङहान सिन्छेपुनमान आनिरा बलियो स्वास्थ्य, बलियो स्वास्थ्य शरीर मात्रै नभएर है, खाङहान सिन्छेपुनमान आनिरा बलियो शरीर मात्रै नभएर, बलियो अङ्ग मात्रै नभएर थिमोखु टिमवर्क है, टिमको काम, यिनी धैर्यता ख्रिगनी मुनह्वा जगिन भनेको संस्कृति, मुनह्वा जगिन संस्कृति इहेवा बुझाइ है, संस्कृतिलाई बुझाइ। छन्जुङुल भनेर भनेको चाहिँ, छन्जुङुल भनेको चाहिँ के हो हाम्रो सम्मान है, छन्जुङुल सम्मानलाई पनि के गर्ने नोफिनुन बढाइदिने। सोजुङहान भनेको बहुमूल्य है, सोजुङहान बहुमूल्य हिमदुङ सरी वाल्दङदो हिमनिदा बहुमूल्य के रहेछ क्रियाकलाप पनि हो भनेर भन्छ है। अब तपाईहरुले यता नेपालीमा पनि लेखिदिएको छ, यहाँबाट पनि दुईटैलाई हेरेर कण्ठ गर्नुहोला है सिरुमको बारेमा। ल त साथीहरू, आजको क्लास तपाईहरुलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। र यस्ता यस्ता आउट कुराहरू तपाईहरुमा एउटा एउटा क्लास म डेली राखिदिनेछु है, हेर्नुहोला र इक्जामको लागि एकदमै सहयोग गर्नेछ भन्ने आशा पनि लिएको छु। एकदमै सोधिरहेको छ है साथीहरू, एकदमै लगभग एक दिनमा एउटा सेटमा त लगभग परेकै छ है। त्यही भएर तपाईहरुलाई पनि पर्न सक्छ, त्यही भएर कुनै पनि कुराको कमी नहोस् तयारीमा भन्नको लागि मैले आजको यो क्लास तपाईहरुमाझ उपलब्ध गराएको हो। ल त साथीहरू, अब म यो क्लासबाट बिदा हुन चाहन्छु। अर्को क्लास लिएर फेरि पनि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद। खामसाहाम्निदा।